धन्यवाद। आज जुन यो सुनसरीको इनरुवा नगरपालिका वार्ड नम्बर 9 मा रहेको सरस्वती माध्यमिक विद्यालय व्यवस्थापन समितिमा निर्वाचित भइसकेपछि पहिलो अनुगमन गरेको छु र विद्यालय अनुगमन गर्नुको मुख्य उद्देश्य के हो भने शैक्षिक गुणस्तर कसरी राम्रो हुन्छ र कक्षा कोठाका बच्चाहरूको सर्वोत्तम हित कसरी हुन्छ त्यसको बारेमा जानकारी लिनका लागि अनुगमन गरिएको हो। र अनुगमनका क्रममा हामीसँग सञ्चारकर्मी साथीहरू, त्यसै गरी मानव अधिकार कर्मी साथीहरू र गैर सरकारी संस्थाका प्रतिनिधिहरू र विद्यालय व्यवस्थापन समितिमा उम्मेदवार भएर तर पराजित भएका साथीहरूको बीचमा हामीले अनुगमन गरेका छौँ। कक्षा 1 देखि 10 सम्मको अनुगमन गर्दाखेरि समग्रमा विद्यालयको भौतिक संरचनाको कुरा गर्ने हो भने अब झ्याल ढोकाको अभाव रहेको स्थिति छ, पङ्खा नभएको स्थिति छ। तथापि शिक्षकहरूले कक्षा कोठामा राम्रै आफ्नो प्रस्तुति गरिरहनु भएको छ। अब अभाव कुरा गर्ने हो भने यहाँ शैक्षिक सामग्रीहरू, पाठ नोट, पाठ योजनाहरू नबनाइरहेको अवस्था छ, जसले गर्दाखेरि बच्चाहरूलाई के पढाइराखेको छ र त्यसको प्रभाव के हुन्छ भन्ने विषय अलिकति अभाव देखिएको छ। त्यो म अब अनुगमनपछि बाल दिवसको कार्यक्रम हुँदैछ, त्यसपछि म प्रधानाध्यापकसहित शिक्षकहरूसँग छलफल गर्छु र छलफलबाट शिक्षकहरूको पनि कुरा, जस्तो आज विद्यार्थीहरूको कुरा आएको छ, अब छलफलमा आएको शिक्षकहरूको कुरालाई पनि सम्बोधन गर्ने र विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक र विद्यार्थी अनि अभिभावक सबैको चाहिँ संयुक्त पहल र प्रयासमा विद्यालयको शैक्षिक गुणस्तर कायम गर्नका लागि आजको अनुगमन गरिएको छ र केही कमी कमजोरी त्रुटिहरू छ भने त्यसलाई निरन्तर रूपमा सच्याउँदै लाने हो।
जस्तै बाल विकासतिर अहिले त्यो बेसिक कुरा सिकाउने नेपालीमा नै, नेपाली म्याडमले नै अशुद्ध उच्चारण लेख्नु भएको छ, नेपाली विषयलाई चाहिँ अर्को तरिकाले लेख्नु भएको छ। त्यस्ता त्यस्ता शिक्षकहरूलाई चाहिँ के कस्ता त्योहरू हुन्?
धन्यवाद। खासमा यो शुद्धाशुद्धिको कुरा हो। अब यो अशुद्ध लेखेको कुरा मैले पनि त्यो कक्षा कोठामा अवलोकन गर्दाखेरि हेरेँ। अब त्यो मानवीय त्रुटि हो भने त्यसलाई सच्याउनु पर्छ, त्यसका लागि सचेत गराउने हो र पटक पटक त्यस्तै खालको गर्यो भने अब त्यो प्रक्रियामा लानुपर्ने अवस्था हुनसक्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
सबै अब यो विद्यालय व्यवस्थापन समितिमा मलाई निर्वाचित गराउनु हुने सम्पूर्ण 491 जना नै अभिभावकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र बालबालिकाहरूले जुन मलाई र मप्रति आस्था राखेर जुन कार्यक्रमको आयोजना गर्दैछु बाल दिवसको दिन, त्यो दिवसको दिन सबै बालबालिकाहरूलाई कार्यक्रममा सहभागिताको लागि अनुरोध गर्छु र मैले त्यो दिन सबै बच्चाहरूको बाल दिवस भएकोले बच्चाहरूलाई उपहार दिने कार्यक्रम पनि राखेको छु, त्यसमा सहभागिताको लागि अनुरोध गर्छु।
नारायण यादव।
यो कति कक्षा हो?
4 क्लास।
अहिले कति घन्टी चलिरहेछ?
2 घन्टी।
हजुर। हजुरको पोसाक खोइ त?
पोसाक सिलाउन दिएको छु, आज सायद बेला भोलिदेखि पोसाकमा आउँछु, किनभने नयाँ पोसाक लागू गरेकोले अहिले त्यो पुरानो पोसाक लगाइन र भोलिदेखि पोसाकमा आउँछु।
यो कक्षा कोठामा के के कमी कमजोरी छ?
यो
तपाईँलाई पठन पाठन गराउन के कस्ता अप्ठ्यारो भइरहेछन् अहिले?
होइन, यो कोठामा चाहिँ वास्तवमा बालबालिकालाई हेर्नको लागि त्यो क्यालेन्डरहरू होइन, अनि विभिन्न किसिमका क्यालेन्डरहरू राखिदिँदा राम्रो हुन्थ्यो होइन। अर्को कुरा अब पढ्नको लागि वास्तवमा यो फ्यानहरू बिग्रिरहेछ, मुख्य कुरा गर्मी अरू बेलामा चाहिँ त त्यति होइन, गर्मीको बेलामा फ्यान चाहिँ व्यवस्थापन राम्रो, क्यालेन्डर राखिदिँदा राम्रो, एउटा चाहिँ यो हामीलाई राख्नको लागि चाहिँ टेबल भइदिँदाखेरि राम्रो होइन, जसले गर्दा हामीलाई पढाउन पनि अलि डस्टरहरू राख्नको लागि, रजिस्टर राख्न, किताब राख्नको लागि सजिलो हुन्थ्यो।
फ्यान छैन।